दर्शकवृन्द नमस्कार। आज हामीसँग पूर्व डीआईजी केशव अधिकारी सर हुनुहुन्छ। सुरक्षामा लामो समय लामो अनुभव बोकेको व्यक्ति, जो हिजो मात्र प्रधानमन्त्रीज्यूले अन्तर्वार्ता दिने क्रममा सेनाले हाम्रो ज्यान सुरक्षा गरिदियो, सेनालाई धेरै धेरै धन्यवाद भन्नुभयो। उहाँ सँगसँगै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि सेनालाई धेरै बधाई दिनुभएको छ, सेनाले ज्यान जोगाइदिएको कारणले गर्दा। यी विविध विषयमा आज हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हजुर, धन्यवाद।
केपी शर्मा ओली र प्रचण्डज्यूले नेपाली सेनालाई धन्यवाद दिनुभएको छ। प्रचण्डज्यूले त धेरै पहिला नै दिनुभएको हो।
हजुर
केपी शर्मा ओलीज्यूले हिजो कान्तिपुर टेलिभिजनको एउटा अन्तर्वार्तामा चाहिँ सेनाले हाम्रो ज्यान जोगाइदिएकोमा धेरै धेरै धन्यवाद, सेनालाई, नेपाली सेनालाई चाहिँ हामीले धेरै अफवाह धेरै आरोप मात्रै लाउनु नराम्रो हो, लाउनु हुँदैन भन्ने एउटा टिप्पणी गर्नुभयो। एउटा लामो सुरक्षासँग सम्बन्धित रहेर काम गर्नुभएको व्यक्ति हजुर त यसलाई कसरी हेर्नुहुन्छ?
हजुर, अन्तिम शक्ति हो सेना मुलुकको। ल एन्ड अर्डर, आन्तरिक ल एन्ड अर्डर बिग्रिँदा मात्रै अन्य सुरक्षा निकायले त्यसलाई कन्ट्रोल गर्न सकेन, आफ्नो नियन्त्रणभन्दा बाहिर गयो भने अवस्था, त्यो बेला पनि आन्तरिक ल एन्ड अर्डरको बेला नेपाली सेनाकै महत्त्वपूर्ण भूमिका हुन्छ। अझ राष्ट्रलाई जोगाउने अन्तिम अस्त्र भनेकै कुनै पनि देशमा सेना हो। उहाँले भनेको, पूर्व प्राइम मिनिस्टरले भनेको कुरा ठिक हो, किनभने अन्तिम अवस्थामा प्रतिकूल अवस्था छ होइन, अलि चौतर्फी राम्रोसँग सेक्युरिटी गर्न सकेन भने कुनै पनि बेला केही पनि होइन हुन सक्ने अवस्था त्यो बेला थियो। त्यही समयमा आर्मीले जोगाएकै हो उहाँहरूलाई होइन, राम्रोसँग एउटा सेक्योर ठाउँमा ल्याएर सुरक्षा दिएको हो होइन। अब यो सबै ठाउँमा सबै देशलाई चाहिँ हेरौँ न, श्रीलङ्काको के अरे नेताजी भाग्दा पनि आर्मीले नै सहयोग गरेको हामीलाई थाहा छ, अनि बङ्गलादेशको भाग्दा पनि आर्मीले नै सकुशल उहाँहरूलाई देशबाट चाहिँ नि बाहिर पठाएको हो। अन्तिम अस्त्र हो हाम्रो होइन। त्यो बेलामा आर्मीको भूमिका सराहनीय नै थियो। हेर्नुहोस्,
ओके, उहाँले यतिसम्म भन्नुभयो कि राष्ट्रपति रामचन्द्र पौडेललाई पनि मार्न सक्थे, शीतल निवास चल्यो, प्रधानमन्त्री कार्यालय पनि चल्यो, मलाई पनि मार्न सक्थे, राष्ट्रपतिलाई मार्न सक्थे आन्दोलनकारीहरूले, हामीलाई एउटा मात्र एउटा फलामको टिनले जोगाइयो, त्यो टिनबाट हामी बाँच्न सफल भयौँ, आर्मीलाई हामीले नराम्रो मात्रै भनिरहेका थियौँ, आर्मी त साँच्चीकै राष्ट्रभक्ति रहेछ भन्ने उहाँले भन्नुभयो।
बल्ल उहाँहरूलाई थाहा भयो त्यो कुरो, बल्ल थाहा भयो।
बल्ल थाहा भएछ।
18 वर्ष अगाडि आर्मीले तपाईँको पूर्व राजाले राजा नारायण हिटीबाट चाहिँ नि बिदा हुँदाखेरि आर्मीले जनताको र देशको पक्षमा निर्णय दिएको होइन। अब उहाँहरूलाई बल्ल थाहा भयो आर्मी चाहिँ नि ठिक रहेछ भनेर। हेर्नुहोस्, जे बोल्दा पनि हुन्छ, हेर्नुहोस् उहाँहरूलाई छुट छ। आर्मी त हिजोका दिनमा पनि अब मलाई त ठिकै लाग्छ, हामी त अब सहकार्य पनि गरेकै हो होइन। मैले लामो समय प्रहरीमा हुँदा आर्मीको राम्रो अफसरहरूसँग काम गर्ने मौका पाएँ होइन। सधैँ आर्मीले चाहिँ गरेकै छ के, उहाँ आर्मी मात्रै होइन, सुरक्षाकर्मीहरू प्रहरीले पनि गरेका छैन भने ठिक छ। आर्मीको महत्त्वपूर्ण चाहिँ नि के अरे then रह्यो त्यो दिन होइन। हिजोका दिनमा पनि आर्मीले चाहिँ नि सेवा इमान्दारीका साथ गरेकै हो। राष्ट्र र जनतालाई हित चाहिँ नि गरे के अरे अहित गर्ने काम त कहाँ गर्यो र? त्यत्रो राज संस्थासँग सँगै बसेर होइन, राज परिवारको त्यो का सदस्यहरू सँग अन्योन्याश्रित सम्बन्ध राखेर काम गरेको होइन। नेपाली सेनाले ज्ञानेन्द्र सरकारले सत्ता छोड्दाखेरि होइन कुनै पनि के अरे नराम्रो भावना राखेर काम त गरेन, जनता र राष्ट्रको हितमै होइन, फेभरमै काम गर्यो। त्यसले गर्दा आर्मीको साथसाथै अन्य सुरक्षा निकायहरूले पनि ठुलो भूमिका चाहिँ नि गरेका छन् तपाईँको नेपाल को चाहिँ नि इतिहासमा होइन। हामीले त्यो कुरो पनि भुल्न हुँदैन होइन। अब 23 गते अथवा 24 गते विभिन्न परिस्थिति, त्यो परिस्थिति पहिला सिर्जना भयो कहाँबाट, कोबाट भयो, त्यो पनि हामी बुझौँ न। हामी नै जिम्मेवार हो त। विभिन्न काल समय अन्तरका सरकारमा चाहिँ नि आसीन रहने महानुभावहरूकै चाहिँ नि then होइन त्यो। त्यो दिन हामीले देख्न पर्यो, उहाँहरूकै कारणले भएको है। त्यसले गर्दा तपाईँको राष्ट्र सेवकहरू जोसुकै पनि निजामती होला, सुरक्षा नेपाल प्रहरी होला, सशस्त्र होला, आर्मी होला, सबैको महत्त्वपूर्ण चाहिँ then छ हेर्नुहोस्। तर त्यो बेला आज आर्मीले चाहिँ नि महत्त्वपूर्ण योगदान, आफ्नो चाहिँ नि व्यावसायिक क्षमता देखाएकै हो त्यो बेलामा। ताकि अब आलोचना पनि हुन्छ, सिंहदरबार उहाँकै कमान्डमा थियो, अन्य अन्य चाहिँ महत्त्वपूर्ण प्रतिष्ठानहरू उहाँकै कमान्डमा थियो, किन जोगाउन सकेन भनेर अब विभिन्न विद्वान भनिएकाहरूबाट त धेरै आलोचनाहरू पनि भएको छ। तर समय परिस्थितिमा आर्मीले गरेको जुन कदम थियो हिजो है, एउटा जनको क्षति नभइकन होइन, अब हुन त दुर्भाग्यपूर्ण हो होइन, के कति कारणले जोगाउन सकिएन त्यो उहाँहरूलाई थाहा हुने विषय भयो। तर हिजोको दिनमा चाहिँ नि नेताजी लगायत होइन, तपाईँको 24 गते पछि जसरी शान्ति सुरक्षालाई अनुकूल बिस्तारै बनाउने चाहिँ नि काम भयो, त्यसमा चाहिँ नि नेपाली सेनाको ठुलो योगदान थियो।
तपाईँ नेपाल प्रहरीमा लामो समय काम गर्नुभयो, तपाईँलाई थाहा छ राजनीतिक दलहरूको कारणले गर्दा नेपाल प्रहरीमा बदनामी, राम्रो काम भन्दा धेरै बदनामी र नेपाल प्रहरीलाई बदनामी गर्ने बाटोमा चाहिँ राजनीतिक दलहरूले चाहिँ प्रश्रय गरिरहेका छन् अथवा उनीहरूले चाहिँ राम्रो होइन कि नराम्रोतिर उनीहरूले लिइरहेका छन्।
हो,
बल्ल नेपाली सेनाले चाहिँ राम्रो गरेछ, हाम्रो ज्यान जोगाइदिएछ। अब चाहिँ हामीले राजनीतिकरण गर्नुहुन्न है, नेपाल प्रहरीलाई हामीले राजनीतिकरण गर्नुहुन्न, सशस्त्र प्रहरीलाई हामीले राजनीतिकरण गर्नुहुन्न, त्यो सँगसँगै सरकारी अन्य कर्मचारीहरूलाई पनि हामीले चाहिँ राजनीतिकरण गर्नुहुन्न, आफ्नो स्वार्थपूर्तिका निम्ति यी जुन हाम्रा संरचनाहरू छन् तिनीहरूलाई प्रयोग गर्नुहुन्न भन्ने भान भयो जस्तो लाग्छ कि लाग्दैन? के जस्तो?
उहाँहरूमा तपाईँले सोचे जस्तो परिवर्तन आउँछ जस्तो मलाई लाग्दैन, मलाई लाग्दैन। अब एउटा कुरो सम्झेको बेलामा जोडिहाल्छु, सभामुखज्यूलाई पनि त सुरक्षा नेपाल पुलिसले नै दियो नि रातिसम्म होइन, हो एस्कर्ट गरेरै लिएर गयो नि त होइन, बालुवाटारमा हुनुहुन्थ्यो क्यारे होइन, उहाँहरू बालुवाटार हुनुहुन्थ्यो, लिएरै गएको।
ओ राति नेपाल पुलिसको हेडक्वार्टरमा बस्नुभयो नि, स्कर्ट गरेर लियो शीर्ष नेताहरू।
अन्य अन्य भिभिआइपीहरूलाई पनि त नेपाल प्रहरीले सयौँ राउन्ड चाहिँ गोली फायर गरेर होइन त्यो आफ्नो हेडक्वार्टरलाई होइन सुरक्षित राखेर उहाँहरूलाई पनि सुरक्षा दिएकै हो होइन। त्यही भएर मैले भने नि सबै सुरक्षा निकायको ठुलो भूमिका रहन्छ। अब उहाँहरूले के बुझ्नु पर्यो भने तपाईँकै अब चाहिँ प्रश्नको जवाब दिन्छु, अब पनि सुरक्षा निकायलाई त्यसै गरेर चाहिँ बलिको बोका चाहिँ बनाउँदै जानुहुन्छ। अब हेर्नुहोस् न कति सङ्गीन सङ्गीन अवस्थामा यहाँहरूलाई सेक्युरिटी दियो होइन, त्यही निकायहरू हो जसलाई हिजो तपाईँहरूले हदैसम्म चाहिँ नि दुरुपयोग गर्नुभयो, व्यावसायिकतामा चाहिँ नि टिक्न दिन सक्नु भएन, हो व्यावसायिक बनाउनु भएन सुरक्षाकर्मीलाई, आफै त्यो सङ्गठन सुन्दर छ, आकर्षक छ, त्यही भएर त तपाईँको चाहिँ नि सयौँ हिजोका दिनमा, हिजो भन्नुहोस् न, अहिले त्यो अवस्था छैन दुर्भाग्यपूर्ण।
आचाउने काम गर्नुभयो व्यवस्थामा। ओ
हिजो चाहिँ नि तपाईँको के अरे 100वटा कुनै पदको विज्ञापन चाहिँ नि माग्दाखेरि बीसौँ हजारले आवेदन दिन्थे, अहिले त छैन। तपाईँहरूले त त्यसलाई त यति कमजोर बनाइदिनु भएको छ, एउटा युवाहरू, जेनजी युवाहरूले पनि बुझिसके यो हिजोको आकर्षक सुन्दर सङ्गठनलाई त राजनीतिक चाहिँ नि हस्तक्षेपले थिलो थिलो पारिसकेको छ, त्यो संस्थामा जान हुन्न है भनेर त्यसरी तपाईँहरूले सन्देश चाहिँ नि दिनुभएको छ युवाहरूलाई। अब हिजोका जुन तपाईँले भन्नुभयो, हिजो पूर्व प्राइम मिनिस्टरज्यूले, मैले त थोरै मात्र सुने होइन, 15-20 मिनट मात्र सुने मैले, मलाई अलिकति मलाई बाहिर जानुपर्ने भएर होइन मैले सुन्न पाइनँ। तर तपाईँले भनेको अनुसार अब उहाँहरूले सुरक्षा निकायलाई बलियो बनाउनै पर्छ, भोलि चाहिँ काम लाग्ने अन्तिम अस्त्र हुन् यिनीहरू।
सुरक्षा निकायहरूको
तपाईँले हो तपाईँलाई खोइ त तपाईँको विभिन्न समय अन्तरका सरकारका प्राइम मिनिस्टर मिनिस्टरहरू तपाईँहरूले हिजोका कालखण्डमा जुन तपाईँहरूलाई बिचौलिया दलाल तपाईँको केही व्यक्तिको घेराभित्र तपाईँलाई राखे नि, तपाईँलाई अप्ठ्यारो पर्दा खोइ तिनीहरू कहाँ गए, कहाँ गए जसले राज्यलाई दोहन गरे होइन।
ती कार्यकर्ताहरू कहाँ गए?
तपाईँ हिजो गाउँबाट कुन हैसियतमा आएका थिए, अहिले तिनका चाहिँ नि दरबार चाहिँ नि हेर्दा पनि चाहिँ नि शिरको टोपी खस्ने अवस्था छ, कहाँ गए तिनीहरू? ती पात्रहरू तपाईँहरूलाई जोगाउन आए? तपाईँहरू अब उहाँहरूका चाहिँ नि के अरे कार्यकर्ताहरूले भन्नु होला तेरो प्रहरीले त केही गर्न सकेन भनेर भन्नु होला, रिप लेख्नु होला, लेख्नुहोस् केही पनि छैन होइन। तर एउटा के भन्दाखेरि सही कुरो त बोल्नु पर्यो नि होइन। त्यो बेलामा उहाँहरूलाई जोगाउनु त कोही पनि आयो चाहेको।
होइन, सत्य कुरा त यही नै रहेछ नि। अस्ति प्रहरीलाई लखेटी लखेटी लखेटेका आम नागरिकहरूले आज चाहिँ दुईजना बिचमा लडाइँ पर्दाखेरि हतियारधारी बन्दुक बोकेर आएका व्यक्तिहरूसँग त प्रहरी नै चाहिँदो रहेछ त, फेरि सुरक्षा निकाय नै चाहिँदो रहेछ त।
हो त, हो त, हो
हो, अहिले भान त भइरहेछ नि त। अहिले कसैले आएर हामीलाई मार्दिने हो कि हामीले कसलाई गुहार्ने, प्रहरीलाई गुहारो, प्रहरीका चेकपोस्टहरू जलाइएका छन्, प्रहरीको मनोबल कमजोर बनाइएको छ, प्रहरीलाई चाहिँ हामीले गलत रूपमा प्रयोग गरेछौँ राजनैतिक दलका नेताहरूले।
हो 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 हो
जहाँ प्रहरीलाई हामीले चाहिँ सही रूपमा चाहिँ काम गराउनु पर्ने थियो उनीहरूलाई घरमा ल्याएर घरको सेक्युरिटी राखेको छौँ भनेको त भान त भएछ नि।
हो हो भएछ, एकदम भएको छ। अहिले हेर्नुहोस् त, अहिले सबैलाई छ नि डर त होइन, हतियार बाहिर छ होइन, जुन चाहिँ नि प्रहरी सुरक्षा निकायको कोदभित्र हुनुपर्ने हतियार अहिले तिनका चाहिँ नि अब घरमा छन् कि कहाँ छन् लुटेराहरूको होइन।
ओहो ओ ओ घरमा छन्, कहाँ छन्? ओ
यो चाहिँ नि गलत उद्देश्यको लागि चाहिँ नि प्रयोग भयो भने के होला? तपाईँले अघि खोलाको कुरा चाहिँ नि गर्नुभयो सम्झेको बेलामा, त्यही खोला होइन कुदाई कुदाई चाहिँ नि मार्न खोज्नुभयो, त्यही खोला होइन 10 दिन पछिको बाढीमा त्यही प्रहरीले तपाईँलाई चाहिँ नि जोगाएको होइन।
ओ ओ ओ होइन,
हेर्नुहोस् त, आखिर चाहिने रहेछ नि त होइन। उन्मादमा कसैको उक्साहटमा हिँड्दाखेरिको परिणाम चाहिँ के हुँदो रहेछ?
के हुँदो
आखिर तपाईँ त कानुनको दायरामा त आउनुहुन्छ, आउनुहुन्छ।
आउनुहुन्छ?
तपाईँ अहिले पनि मैले भनिरहेको छु, कसैले त्यो हतियार आफूसँग लुकाएका व्यक्तिहरूले यो मिडिया हामीले बोलेको तपाईँहरूले सुनिराख्नु भएको छ भने अझ पनि समय छ, हेर्नुहोस्, दिनुहोस्। तपाईँहरूलाई चाहिँ नि कानुनले छोड्दैन पछिसम्म। प्रहरीले त हेर्नु होला, आज मात्र होइन, 1 वर्ष 2 वर्ष पछि पनि तपाईँलाई दुलोबाट झिक्छ, हतियार झिक्छ, हेर्नु होला। आजकै मितिसम्म पनि त झिकिसक्यो नि त। अहिले कति 300 जनालाई त मुद्दै चलाइसक्यो।
ओ
अब हिजो महाराजगञ्जको प्रहरीलाई घोची घोची मार्दा यो मासले गरेको हो, हामीलाई कहाँ चिन्छ भनेर सोच्नु भएको थियो नि। अहिले त कोट्टाइ कोट्टाइ सबै चाहिँ नि कोही त चाहिँ नि कारागारभित्र गइसक्नुभयो। अब तपाईँको लाइफ चाहिँ नि बित्ने नै त्यही हो। त्यसले गर्दा कहिले पनि त्यस्तो गतिविधि गर्न होइन, तपाईँको आन्दोलन गर्ने तरिकाहरू छन् होइन। अहिले त आन्दोलन भनेको त डिजिटल माध्यमबाटै चाहिँ नि पनि भइरहेछ।
डिजिटल आन्दोलन
अहिले डिजिटल आन्दोलनले धेरै देशमा चाहिँ नि परिवर्तन ल्याएको छ होइन। त्यसरी सुरक्षाकर्मी आखिर चाहियो। तर एउटा साइजी एउटा कुरो म चाहिँ नि बोल्नै पर्छ। अहिले हेर्नुहोस् त, जलेका त्यत्रा क्षति भएका करिब करिब 95-96 भौतिक संरचनाहरू जनताले बनाइदिए। हेर्नुहोस् त, यो मैले आजसम्म पनि जनताको त्यत्रो अपार चाहिँ नि सहयोग होइन, माया मैले चाहिँ नि विगतमा देखेको थिएन।
बनाइदिए,
हेर्नुहोस्, यो भोलमको के होइन, आखिर प्रहरीले हो, प्रहरीलाई जनताले नै सहयोग हो त गर्ने, हिजो पनि गरेकै हो।
चाहिँदो रहेछ भन्ने भयो नि त। जनताले
तर यो अप्ठ्यारोको बेला, आत्मबल चाहिँ नि अलिकति खस्किएको बेला होइन, तपाईँको यो अपार चाहिँ नि सहयोग मैले आजसम्म देखेको थिएन। हेर्नुहोस् है, यो सम्बन्ध चाहिँ नि हामीले कायम राख्न सक्यौँ भने यो सम्बन्धमा मात्रै सीमित चाहिँ नि रहन्न, अपराध अनुसन्धान र नियन्त्रणमा पनि चाहिँ नि यसले ठुलो महत्त्व राख्छ।
यो महत्त्वपूर्ण भूमिका खेल्छ। हो, यही नजिक चाहिँ नेपाल प्रहरी सशस्त्र प्रहरीलाई जसरी नेपाल आर्मीलाई हेर्ने गर्छन् आम नागरिकहरूले, आम नागरिकसँग फेरि नेपाल प्रहरी नेपाली सेना चाहिँ जोडिनु पनि जोडिँदैन, जोडिने भनेको नेपाल प्रहरी र सशस्त्र प्रहरी हो।
जोडिँदैन। हजुर,
यो यसमा चाहिँ बदनाम हुने काम चाहिँ कसले गरायो? नेपाल प्रहरीको बदनाम हुने काम चाहिँ कसले गरायो भन्नुहोस् त? नेपाल प्रहरीलाई आम नागरिकहरूले किन नराम्रो नजर, राजनैतिक दलले बनाएको हो कि कसले बनाएको
एउटा कुरो त कस्तो, यो सम्पूर्ण कुराको श्रेय जान्छ पोलिटिकल पार्टीहरूलाई, त्यसमा कुनै दुई मतै छैन।
हो?
अहिले जनमत गराउनुहोस् यो विषयमा 99% यही पक्षमै हाल्छन् भोट, 100% त्यसमा कुनै शङ्कै छैन।
राजनैतिक दलमा
अब तर त्यो दिनमा अब अलि बढी बल प्रयोग भएको देखियो होइन।
हो कारण
अब कारण पनि होला नि, बल प्रयोग किन भयो, के अवस्था थियो होइन। अब प्रहरीलाई त कानुनले नै अधिकार दिएको छ, हात हतियार खोज्न आयो होइन, व्यक्तिगत ज्यान नै हानि हुन सक्ने अवस्था आयो भने त उसले कानुन सम्मत घुँडा मुनि चाहिँ गोली हान्न सक्छ।
हो,
अब संवेदनशील अङ्गमा त हान्न सक्दैन, मिल्दैन, कानुनले अधिकार दिएको छैन। तर त्यो के परिस्थिति खडा भयो कि गम्भीर अङ्गहरूमा पनि गोली लाग्यो। खैर त्यसको छानबिन होला, अहिले म चाहिँ नि त्यो त्यतातिर नजाउँ। तर के भयो भने कालान्तरमा प्रहरीलाई चाहिँ नि दुरुपयोग गरियो कि यो त प्रयोग हुनुपर्थ्यो, राम्रो कामको लागि प्रयोग हुनुपर्थ्यो, नराम्रो कामको लागि दुरुपयोग गरियो कि प्रहरीलाई।
प्रयोग हुनुपर्छ,
त्यसैको नतिजा हो। अहिले भन्नुहोस् न, अब के अरे पोलिटिकल पार्टीको नेताहरूको दबाबमा होइन हुने नहुने काम पनि गर्नुपर्ने परिस्थिति चाहिँ नि निर्माण चाहिँ नि भएकै हो विगतमा होइन। अहिले पो नयाँ चाहिँ नि सरकार छ, नयाँ सरकारले त्यो सुविधा चाहिँ नि पाउँदैन, किन त्यसको लागि उहाँहरू आउनुभएकै होइन।
पाउँदैन होइन,
र अहिले सङ्केत पनि राम्रै म त देख्छु होइन।
राम्रै गरेको
अब यो सरकारको चाहिँ नि विपक्षमा बोल्नेहरू पनि छन्, किन बोल्छन्, 35 वर्ष कहाँ थिए, किन चिर निद्रामा सुते, अहिले 1.5 महिनामा सबै चिज चाहिँ नि उहाँहरूलाई चाहिएको छ होइन।
चाहियो
खैर आफ्नो आफ्नो सोचाइ हुन्छ होइन। अब मैले टिप्पणी त किन गरौँ, तर पनि तपाईँले भने जस्तो नेपाल प्रहरीलाई चाहिँ नि राम्रो काममा चाहिँ नि प्रयोग गर्नु पर्थ्यो, तर त्यस्तो अवस्था हिजो चाहिँ नि थिएन हेर्नुहोस्। त्यही भएर चाहिँ नि प्रहरीको नजरमा पनि प्रहरीलाई हेर्ने दृष्टिकोण अलिकति भिन्न हुन गयो र केही प्रहरीहरूको चाहिँ नि व्यवहारको कारणले गर्दा पनि होइन, प्रहरी हुन्छ। अब सङ्गठन यत्रो ठुलो छ, ठुलो सङ्गठनमा एक दुईवटा व्यक्ति नराम्रा भए भन्दैमा सङ्गठनलाई एउटै डालोमा त हाल्न हुँदैन होइन।
मिलेन, त्यसमा त मिलेन, विभिन्न कारणहरू छन्।
विभिन्न कारणहरू चाहिँ छन् हेर्नुहोस्
ओके, जस्तै प्रधानमन्त्रीज्यूले हिजो एउटा अर्को कुरा महत्त्वपूर्ण कुरा के अरे पूर्व प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने केपी शर्मा ओलीले म चुनाव लड्ने झापा क्षेत्र नम्बर 5 मा, तपाईँले पनि सुन्नुभयो होला यो चाहिँ,
होइन। त्यो बेलामा म सुनिनँ, मैले 15-20 मिनटमा म सुरुको मात्रै सुन्न पाएँ।
सुशीला कार्कीलाई के भन्नुभयो भने तपाईँ मेरो क्षेत्रमा गएर चुनाव लड्नुहोस्, जितेर आउनुहोस्, जितेर देखाउनुहोस्। सरकारले चुनाव पनि गराउन सक्दैन, गराउनु चाहिँ गराउन सक्दैन, तर पनि त्यो ठाउँमा गएर चुनाव लड्नुहोस्, मैले स्वागत गर्छु भन्नुभयो। र चुनावमा त उहाँले सहभागिता लिँदिनँ भन्ने जस्तो अभिव्यक्ति दिनुभयो।
ए उहाँले
उहाँले चाहिँ अस्ति मात्रै सञ्चारकर्मीहरूसँगको कुराकानीमा अस्ति मात्रै हामी सडक सङ्घर्ष गर्छौँ नै भनिराख्नु भएको छ, निर्वाचनमा भाग नलिने कुरा गर्नुभएको छ।
ए निर्वाचनमा भाग नलिने,
यसले के सङ्केत देखाउन खोजेको, सुरक्षा संयन्त्रले कसरी चुस्त यसलाई मिलाउन सक्छ?
उहाँहरू अझ पनि गम्भीर चाहिँ नि हुनुहुन्न भन्ने सङ्केत हो यो। हेर्नुहोस्, गम्भीर हुनुहुन्न, गम्भीर हुनुपर्छ।
गम्भीर हुनुहुन्न केपी शर्मा
एउटा हिजोको दिनमा राष्ट्र तपाईँको नेपालको राजनीतिमा त उहाँको पनि त then छ नि ठुलो होइन र?
छ छ छ
उहाँ पनि त्यत्रो वर्ष जेल नेल बस्नुभयो होइन। अब उहाँको बारेमा, जेल नेलको बारेमा जसले जेसुकै कमेन्ट गरे तापनि जे होस् उहाँ पनि एउटा त्यागी नेताको रूपमा चाहिँ हुनुहुन्छ।
जेल बस्नुभयो,
हामी त्यसरी उहाँलाई चाहिँ नि चिन्छौँ होइन। मसँग त हेर्नुहोस्, मसँग त एउटा संयोगले उहाँ गृहमन्त्रीबाट चाहिँ नि हट्ने बित्तिकै होइन, गृहमन्त्रीबाट हट्ने बित्तिकै पूर्व प्राइम मिनिस्टर ओलीजी, म मेरो कार्यक्षेत्र त्यो बेलामा सङ्खुवा सभा थियो, उहाँ चाहिँ नि कार्यकर्ता भेटघाटमा आउनु भएको थियो होइन। त्यहाँ त्यो बेलामा किरण शाक्य भन्ने मेयर हुनुहुन्थ्यो, अहिले हुनुहुन्न, स्वर्गीय हुनुभयो, धेरै राम्रो व्यक्तित्व उहाँ है। अनि उहाँले फोन गर्नुभएको थियो, आज पूर्व गृहमन्त्रीज्यू केपी ओलीज्यू र म मात्रै तपाईँकै क्वार्टरमा आउँछौँ होइन, सल्लाह पनि छ, गफ पनि गर्न छ। मलाई लाग्छ शान्ति सुरक्षाको विषयमा पनि होला होइन, भर्खर पनि उहाँ गृहमन्त्रीबाट हट्नु भएको होइन, आउनुभयो। हामी 2.5-3 घन्टा मेरो क्वार्टरमा बस्यौँ राति 11 बजेसम्म। धेरै उहाँहरूले गरेका कुराहरू के, उहाँले जुन तर्कहरू विभिन्न विषय केन्द्रित तर्कहरू गर्नुभयो नि, साह्रै चाहिँ नि गम्भीर र सारगर्भित थिए कि मलाई त राम्रो लागेको थियो होइन, एकदम होइन।
त्यति बेला राम्रो लाग्यो।
त्यस्तो व्यक्तिले अहिले होइन त्यसरी कुरा गर्नु उचित हुन्छ जस्तो मलाई लाग्दैन हेर्नुहोस् है। किनभने जनताले पोखेको रिस कुन रूपमा प्रकट भयो, जनताको आक्रोश भर्खरै 2 महिना पनि भएको छैन होइन, हामीले देखिरहेछौँ। अब उहाँहरूले चाहिँ प्रत्यक्ष रूपले निर्वाचनमा सहभागिता त जनाउनु पर्छ हेर्नुहोस् होइन। सरकारले पनि उहाँहरूलाई होइन, नेकपा अहिले त सबै पोलिटिकल पार्टीहरूले चाहिँ चुनावमा जाने सङ्केत गरिसक्नुभयो। हुन त निर्वाचन आयोगले बोलाउँदा प्राइम मिनिस्टरले चाहिँ नि के अरे तपाईँको निर्वाचनको बारेमा, शान्ति सुरक्षाको बारेमा छलफल गर्न बोलाउँदा हुन त नेकपा एमालेको प्रतिनिधिहरू पनि गएको देख्छु म त होइन, जानु भएको छ। त्यसले गर्दा निर्वाचनमा भाग लिनुहुन्न होला जस्तो त मलाई लाग्दैन होइन। त्यत्रो चाहिँ नि ठुलो दल होइन, त्यत्रो पार्टी हिजो नेपालको राजनीतिमा योगदान गरेको पार्टी हो होइन। अब कालान्तरमा चाहिँ नि अब सर्भिस डेलिभरीमा होइन, जनताको चाहिँ नि माग सम्बोधनमा हामी धेरै पटक चाहिँ चुकेका छौँ। सबै गभर्मेन्ट होइन, समय अन्तरका गभर्मेन्ट हामी चुकेका छौँ, त्यसकै आक्रोश त हो 23 भन्दा पनि 24 गते है हो। त्यसले गर्दा उहाँहरू पनि निर्वाचनमा सहभागिता जनाउन जरुरी छ होइन, तर उहाँहरूले बहिष्कार गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। र सडक सङ्घर्ष पनि अब के को लागि भन्नु न, के को लागि संसद चाहिँ नि बहालीको लागि?
उहाँले सडक सङ्घर्ष गर्छु भनिसक्नुभयो त। हो,
त्यो हेर्नुहोस्, अब संवैधानिक कानुनका व्यक्ताहरू ज्ञाताहरू राखेर राष्ट्रपतिजीले छलफल गरे पश्चात संसद विघटन भएको हो होइन। अब अहिले संसद के अरे पुनर्स्थापना भयो भने, हुन त म यो अदालतको क्षेत्राधिकारमा छ, म टिप्पणी गर्न चाहन्न होइन, तर अवस्था चाहिँ नि मैले त राम्रो देख्दिनँ होइन। अब उहाँहरू सहभागिता जनाउनु पर्छ, राम्रो हुन्छ त्यो होइन, तर अन्तिममा चाहिँ नि अब आउनुहुन्छ होला जस्तो मलाई लाग्छ होइन।
ओके, अब अर्को विषयवस्तुतिर प्रवेश गरौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 9वटा पार्टीलाई एकीकृत गरेर समाजवादी पार्टी खोल्दै हुनुहुन्छ, माधव कुमार नेपाललाई पनि समेटेर। माधव कुमार नेपालको पार्टी 3 टुक्रा भइसक्यो, माधव कुमार नेपाललाई प्रचण्डले समेट्नु भएको छ, प्रचण्डको पार्टी जनार्दनले फुटाइसक्नु भएको छ।
हजुर,
उनीहरू साँच्चीकै जनताका निम्ति, जनताका हकहितका निम्ति लड्ने मान्छे हुन् कि होइनन्? यो पार्टी
पटक्कै होइन। हिजोका दिनमा थिए, सुरुको दिनमा हो, सुरुको दिनमा सबै पोलिटिकल पार्टीहरू राम्रै देखिए, उहाँहरूको भूमिका पनि ठिक थियो होइन।
हो
तर अहिले जति पनि पार्टीहरू चाहिँ नि टुट्न लागेछन्, फुट्न लागेछन्, जुन चाहिँ नि जुट्न लागेका छन् नि, यिनीहरूको ध्येय नै राजनीति सत्तामा गएर टाँसिनु हो, अरू कुरा केही पनि छैन। हामीलाई त बस केही पनि होइन।
सत्ता चुस्ने, सत्तामा गएर
के को जनताको सेवा, के को जनताको सेवा? तपाईँ यङ उमेरमा रहँदा त तपाईँबाट जनताले सेवा पाएनन्, अब त तपाईँहरूको घर बस्ने समय हो। मैले अस्ति पनि मिडियामा बोलेको थिएँ, अब तपाईँहरू यस्तो छटपटाहट नगर्नुहोस् हो, तपाईँहरूको अनुहार पनि मलिन्छ, शरीर गलेको जस्तो म देख्छु, थकित हुनुहुन्छ, धेरै सिनियर हुनुभयो, राष्ट्रलाई हिजो जे गर्नुभयो गर्नुभयो, राम्रो नराम्रो जे जे गर्नुभयो गर्नुभयो, तपाईँहरू रेस्ट गर्नुपर्छ।
ओ
अब छैन। हेर्नुहोस् त दृश्यहरू, हामीलाई त हामीलाई त रमाइलो भएको छ कि हामी हेर्छौँ हाँस्छौँ। अब हामीलाई तपाईँहरूले मिडियाहरूमा बोल्ने चाहिँ नि मौका दिनुहुन्छ, हाम्रो लागि त विषयको कुनै कमी नै नहुने भयो कि, बोल्ने विषय हामीलाई त बोल्ने विषयको चाहिँ नि कमी नै नहुने भयो कि हामीलाई। हेर्नुहोस्, हामी त रमाइरहेछौँ एकदमै, उता दौड्या छन् उता दौड्या छन्, एउटालाई अँगालो हारेका छन्, अर्कोलाई भुक्क लात हानेका छन् है। हामीलाई त यति दृश्य चाहिँ त्यो हेर्दा रमाइलो पनि लाग्छ।
भनेपछि यिनीहरू जनताका निम्ति हुँदै होइनन्,
कुनै हालतमा होइन। हेत्तेरिका यङ उमेरमा जुन बेला उहाँहरूमा चाहिँ नि इमान्दारिता थियो, जुन बेलामा आँट थियो, जुन बेलामा चाहिँ नि उहाँहरूलाई सबैले पत्याएका थिए, त्यो बेलामा त तपाईँहरूले केही गर्न सक्नु भएन भने अब त अवस्था यो छ।
के का लागि यिनीहरू एक हुँदैछन् भन्नुहोस् त्यसो?
हेर्नुहोस्, सबैमाथि अनुसन्धान लक्षित छ, लक्षित छ सबैमाथि।
हुने भयो,
हेर्नुहोस् न,
सबैमाथि अनुसन्धान हुने भयो, जेल जाने डरले गर्दा एकीकृत भएका।
कुनै यही हो भने सत्य कुरै यही हो सत्य। अब हेर्नुहोस्, हिजोका दिन हेर्नुहोस् त उहाँहरूको, त राजदूत, त मन्त्री, अहिले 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 तपाईँको जुन आलोचना गरिन्छ नि सुशीला कार्की प्राइम मिनिस्टरलाई मन्त्री बनाउन किन यस्तो ढिलो, हिजोको जस्तो सरकार त होइन नि, होइन, हिजोको जस्तो सरकार त होइन।
हो होइन,
आऊ ल टिका लगाऊ जाऊ, त्यस्तो त होइन। त सबैलाई मिलाएर जानुपर्ने अवस्था छ।
मिलाएर लानु
भर्खर आन्दोलन चाहिँ नि हो।
को के हो चिन्नुपर्ने अवस्था छ।
अब उहाँहरूलाई के भयो भन्दाखेरि आज राम आऊ ल जर्मनको राजदूत, श्याम यहाँको राजदूत, उहाँको राजदूत, के चाहियो अरू संवैधानिक कुन निकायमा चाहियो? हेर्नुहोस् त, त्यो रजगजमा बसे उहाँहरू।
पैसा लिने,
अब त्यसको ह्याङ छ नि अझै, अब ह्याङ अझ पनि उत्रेकै छैन, जन उत्रेकै छैन कुनै पनि हालतमा।
प्रचण्डहरूको त्यो ह्याङ उत्रेकै छैन।
अब मुद्दा सबैतिर तेर्सिएको छ। हेर्नुहोस् है, अहिले भन्नुहोस् न, अहिलेको सरकार त निर्वाचनको लागि बनेको हो होइन, एउटा आँटिलो युवाले कमान्ड गरेको मन्त्री परिषद बनोस् त, इमान्दार, इमान्दार लेखेर राख्नुहोस् के, इमान्दार, कतै पनि बात नलाएको सर्वस्वीकार्य युवाको नेतृत्वमा चाहिँ सरकार बनोस् त।
यो सब जेल जान्छन्।
कुनै पनि व्यक्ति मलाई बाँकी रहला जस्तो, बाँकी भन्नाले अनुसन्धान, त्यो त अब बाँकी राख्ने नराख्ने त्यो त प्रमाणमाथि टेकेर कोर्टले बोल्ने कुरा हो होइन, तर अनुसन्धानमा कोही पनि बाँकी रहन्न।
अनुसन्धानमा अनुसन्धान भइसकेपछि त
हेर्नुहोस्,
केपी शर्मा ओली, माधव कुमार नेपाल, केपी शर्मा के अरे प्रचण्ड, यिनीहरू सब जेल जान्छन्।
तपाईँ हेर्नुहोस् न, जेल जाने भन्दा पनि अनुसन्धानको दायरामा उहाँहरू आउनुहुन्छ। जेल तत्काल उपलब्ध भएको प्रमाणको आधारमा उहाँहरूमाथि चाहिँ नि अपराध, उहाँहरूले गरेको गल्ती चाहिँ नि पुष्टि हुन्छ भने कोर्टले गर्ने निर्णय होइन, तर कोर्टसम्म जाने अवस्था सिर्जना हुन्छ। हेर्नुहोस्,
यिनीहरू कोर्ट छ, माधव कुमार नेपाल त गइसक्यो नि अस्ति।
उहाँहरू गयो। त्यसले गर्दा मैले भन्छु, अब हेर्नुहोस् न तपाईँ जतिवटा फाइलहरू छन् नि तपाईँको 21, 22, 24, 25वटा, कतै न कतै कुनै न कुनै रूपमा उहाँहरू नै को नाम छ।
भनेपछि मेरो पार्टी फुटे फुटोस्, म बच्नु पर्यो, हामी बच्नु पर्यो भनेर यिनीहरू एकीकृत एक ठाउँमा आउन लागेका हुन्।
हेर्नुहोस्,
जनताको नाम लिएर यिनीहरू सुध्रिनेवाला पनि छैनन्, जनताको सेवा पनि गर्नेवाला छैनन्।
छैन छैन छैन, जनार्दन नेपालजीले के अरे जनार्दन शर्माजीले एउटा आँट त गर्नुभयो, गगनजीले त धेरै पहिला त्यो आँट गर्नुभयो, पार्टी सभापतिको विरुद्ध त बोल्नुभयो नि।
बोल्नुभयो
दोस्रो व्यक्ति जनार्दन देखिनु भएको छ।
एमालेमा त त्यो पनि देखिएको छैन।
एमालेमा अलिअलि अलिअलि देखे तापनि त्यो त्यसरी आँट गरेर बोलेको त मैले देख्दिनँ। यो के अरे एकजना हुनुहुन्छ के अरे योगेश भट्टराईजी लगायत केही व्यक्तिहरूले अलिअलि बोल्नु भएको छ होइन, विरोध अब छोड्नुपर्छ यहाँहरूले भन्नुभएको छ होइन।
योगेश भट्टराई
अब जनार्दनजीले पनि छुट्टै पार्टी खोल्ने गर्ने के, उहाँहरूको पनि विगत देखेकै छ हो कि हामीलाई सबैलाई चाहिँ थाहा छ नि। त्यसले गर्दा जनताहरूलाई एउटा ड्रामा हेर्ने चाहिँ नि एउटा मञ्च चाहिँ नि मिलेको छ। हेर्नु, जनताहरू हेरेका छन्, हाँसेका छन्, त्यही हो।
यिनीहरूलाई एक दिन जनताले लखेट्छन् फेरि।
के गर्ने उहाँहरू, एक मुष्ट एक मना सरकार उहाँको हुँदा फेरि त केही भएको छैन। अब अहिले यो बेला त अब हुन त अब जित्छु भनेर नै उहाँहरूले पार्टी खोल्नु भयो होला होइन। हिजोभन्दा पनि हाम्रो दल चाहिँ नि सशक्त भएर निस्किन्छ भनेर बोल्दै हुनुहुन्छ। मलाई त त्यो झिनो चाहिँ नि आशा पनि लाग्दैन। हेर्नुहोस्
तपाईँले यो भनिराख्दाखेरि चाहिँ हिजो मात्रै मैले माओवादीका नेता माधव सापकोटासँग के अरे राजन दाहालसँग संवाद गर्ने अवसर पाएको थिएँ।
हजुर,
उहाँले के भन्नुभयो भने 26 गते राति प्रचण्डले जुन भूमिका निर्वाह गरे गणतन्त्र जोगाउनका निम्ति कुनै पनि नेताले गर्न सकेनन्। अबको विकल्प भनेको प्रचण्ड हो। गणतन्त्र जोगाउनका निम्ति प्रचण्डले सी जिनपिङ र के अरे हाम्रो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई शुद्ध फोन गरेर चाहिँ हाम्रो गणतन्त्र बचाइदिनु पर्यो भनेर
कुन दिन यो
यो 26 गते राति
24 गते पछि भन्नुभएको थियो अस्ति,
24 गते पछिको घटनामा प्रचण्डले हाम्रो देशको गणतन्त्र बचाइदिनु पर्यो भनेर फोन गरेर संवाद गरेछ। नरेन्द्र मोदी र सी जिनपिङलाई फोन गरेर यो गणतन्त्र जोगिएको, यो राष्ट्रपति प्रणाली न्युजमा होइन, हिजै राजन दाहालले मसँग भन्नुभएको छ, अन्तर्वार्तामा म तपाईँलाई देखाइदिउँ।
त्यो न्युजमा आएको हो। खोइ अब उहाँले चाहिँ नि के आधारमाथि टेकेर बोल्नुभयो थाहा छैन होइन।
फोन संवादै गर्नुभयो भने सी जिनपिङ र नरेन्द्र मोदीसँग फोन संवाद गरेर यो गणतन्त्र टिकेको भनेर खुलासा गर्नुभएको छ।
मलाई जे पनि भन्दा हुन्छ उहाँहरूले भन्दा उहाँहरूलाई छुट छ, उहाँहरूलाई केही पनि हुन्न।
प्रचण्डले
जे भन्नुभयो नि, जसले जे भन्छ नि उसले चाहिँ नि त्यसको चाहिँ नि जिम्मेवारी लिने दायित्वबाट दायित्व पनि लिनु पर्छ होला नि, यहाँ त छैन नि।
छैन
आज एक घन्टामा तपाईँले के बोल्नुभयो, एक घन्टापछि त्यो बोलेको दायित्व तपाईँले लिनुहुन्न, बोक्नुहुन्न, त्यो अवस्था छ नि त यहाँ त।
बोल्नु भनेपछि त्यो गलत हो।
खोइ अब हेर्नुहोस्, त्यो बेलामा न तपाईँ हुनुहुन्थ्यो न म थिएँ, हामीले सुन्या त होइन। अब राजन दाहाल भन्नुभयो माओवादीको, उहाँ
राजन दाहाल माओवादीको नेता, प्रतिनिधि सभाको सदस्य पनि हो उहाँ चाहिँ, सरकार निर्वाचित पहिलाको सदस्य के अरे सिन्धुली जिल्लाबाट निर्वाचित सांसद हो।
निर्वाचित हो। ए अब होला उहाँले कहाँबाट सुन्नुभयो त्यो मलाई थाहा छैन है, तर मलाई चाहिँ नि होला जस्तो लाग्दैन, होला जस्तो लाग्दैन। गणतन्त्र जोगाउने चाहिँ नि विदेशले पनि होइन, विदेशले पनि होइन, हामीले नै हो।
कसले?
हाम्रो सम्पत्ति हो यो, हाम्रो देश हो, हामी सार्वभौम नागरिक हो।
अब उनले त भनेछ नि त, प्रचण्डले त यो देशमा हामीलाई बचाइदिनु पर्यो भनेर गुहार त गरेछ नि त, उसकै कार्यकर्ताले भनेपछि त गुहार गरेको मान्नु पर्यो
खोइ होइन, हेर्नुहोस्, कार्यकर्ताहरूले जे पनि भन्छन् हो, जे पनि भन्छन् त्यो जबसम्म पुष्टि हुन्न नि त्यो कुरो चाहिँ नि अब मैले त चाहिँ नि मान्दिनँ। हेर्नुहोस्, अब अरूले कुन रूपमा लिएको छ थाहा छैन, अब फोन गरे गरेनन्, त्यो उहाँले दाहालजीले सुनेको हो कि होइन थाहा छैन होइन। उहाँले बोलिदिनु भयो, कार्यकर्ताहरूले त बोल्छन् आफ्नो पार्टी सभापतिको संरक्षण,
होइन? यहाँको जनताको हकहितका निम्ति गर्ने भए भए नरेन्द्र मोदी सी जिनपिङलाई फोन गरेर चाहिँ बचाइदिनु पर्यो भन्नुपर्छ र भने।
त्यो त उहाँले आफ्नो कमजोरी देखाउनु भयो नि त। कमजोरी यदि कुरै भएको रहेछ भने कति हाँस्यो होला कि उनीहरू नेताहरूले, उहाँहरूलाई कुन दृष्टिकोणले हेऱ्यो होला भन्नुहोस् त। आफ्नै देशमा तीन तीन पटक प्राइम मिनिस्टर भएको मान्छे यत्रो बहुमतका साथ चाहिँ नि सुरुमा आएको दिन अहिले ल न व्यवस्था जोगाइदिनु पर्यो भनेर फोन आयो, यदि गएको भए पनि के सोच्यो होला उहाँहरूले, ल भन्नुहोस् त। पहिलो कुरो त म यो कुरोमा सत्यता छ जस्तै लाग्दैन, भइहाल्यो भने पनि, किनभने उहाँलाई थाहा छ जे बोल्दै पनि हुन्छ। किनभने जनताले मोदीलाई चाहिँ फोन गरेर दाहालजी ने फोन किया था आपको भनेर सोध्ने हैसियतमा त हामी सिन्जिङलाई पनि चाहिँ नि उहाँले त पहिलो कुरो त उहाँको भाषा नै हामीलाई बोल्न आउँदैन होइन, कसरी हो यो के हो अब थाहा छैन।
बोल्न अप्ठ्यारो छ।
हेर्नुहोस्, यो जे बोल्दै पनि हावामा चाहिँ नि उहाँहरूले देशलाई रन गराउनु भयो हिजो होइन। अब जनताले जे भने पनि पत्याउँछन्। उहाँले एउटा कुरो प्रचण्डजीले बोलेको मलाई चाहिँ नि एकदम इमान्दारीका साथ बोल्नु भएको छ। हामीलाई यो आन्दोलनभन्दा अगाडि हो कि भदौभन्दा अगाडि हामीलाई दोष नदिनुहोस् न, हाम्रो दोषै छैन। दोष भनेको तपाईँहरूको, तपाईँले नै हामीलाई जिताउनुहुन्छ त हामी के गरौँ? जनता नै हो कि एकदमै खराब, नेता खराब छैन भन्नुभयो। मलाई 100% चाहिँ नि चित्त बुझ्यो कि मलाई उहाँले भनेको कुरा।
त्यो कुरा
त्यसले गर्दा अब जनतालाई तपाईँले जे भन्नुहुन्छ मानेकै छन् होइन। अब त्यसले गर्दा हामीलाई पनि सूचना, हामीलाई पनि के अरे विषयवस्तुको खरेडी भए छैन कि बोल्ने विषयवस्तु उहाँहरूले नै दिनुभएको छ। तर समग्रमा भन्नुपर्दा नयाँ पार्टी जुन गठन हुँदैछ यसको कुनै औचित्य छ जस्तो मलाई लाग्दैन,
कुनै औचित्य छ जस्तो।
मलाई लाग्दैन व्यक्तिगत हिसाबले।
ओके, भनेपछि प्रचण्डले फोन संवाद यो गरेको झुटो हो भने तापनि आफैलाई आफूलाई गलपसा अथवा लाजको पसार हो भन्नु
एकदम हो, गर्न हुन्न त्यो। यदि गर्नु भएको हो भने पनि यसलाई चाहिँ नि जोगाउने त तपाईँ हामीले हो नि।
होइन। एउटा कुरा चाहिँ यिनीहरू बिचमा देखियो नि त, हेर्नुहोस् न, यदि भनेकै थिए भने पनि गणतन्त्र बचाइदिनु पर्यो भनेर फोन गरेका थिए भने लाजकै भइहाल्यो। पूर्व राजा र यिनमा त धेरै फरक रहेछन्। उनीहरू पूर्व राजाले के भन्छन् भने देशभित्रबाटै निकास खोज्नुपर्छ, हामीबाटै समाधान खोज्नुपर्छ भन्छन् भने यिनले त बाहिर बाहिर भन्दा रहेछन् भन्ने कुरा त भयो।
हो, तपाईँलाई म भनौँ, हाम्रो नेताज्यूहरूले नै बेला बेलामा बोल्नुहुन्छ नि, हाम्रो देशलाई विदेशीले आँखा गाडेको छ है भनेर।
ओ ओ
त्यो अवसर दियो कसले?
नेताहरूले
उहाँहरू नै चुक्नुभयो नि त अहिले त।
ओ
तपाईँले भन्नुभयो नि नेकपा माओवादीको सांसदले नै बोल्नुभयो गणतन्त्र जोगाइदिनु पर्यो भनेर हाम्रो सभापतिले फोन गर्नुभयो। आखिर विदेशीलाई हाम्रो भूमिमा निम्ताउने को रहेछ त? उहाँहरू होइन त। छर्लङ्ग पार्टीकै सांसद, पूर्व सांसदले नै त्यो कुरो पुष्टि नै गरिदिनु भयो त तपाईँले भनेअनुसार हो त।
ओ ओ
अनि हामी रहेछौँ नि त जिम्मेदार। आ बैल मुझे मार होइन, आइज निम्ताउने त हामी नै हो रहेछौँ त। कहाँ पूर्व राजालाई त बिचमा ल्याउन खोजेको होइन, राजाले भनेको मैले कानले सुनेको छैन है, तर तपाईँहरूले मिडियाहरूले भनेको होइन,
होइन, ठिकै छ नि त।
सोसियल मिडियाहरूमा आएका कुराहरूलाई विश्लेषण गर्दा मलाई पोलिटिकल पार्टीहरूको अनुमति बिना मलाई त्यहाँनिर के अरे राजा भएर बस्नु छैन, मलाई सबैको चाहिँ नि सहमति हुनु पर्यो अनि बल्ल म आउँछु भनेर भन्नुभयो अरे भन्ने सुने हो होइन।
ओ
अब हिजो गणतन्त्र आयो, राजाले सर्लक्क ल ठिक छ तपाईँहरूको नाच हो लिनुहोस् भनेर जानुभयो होइन। इमान्दारिता उहाँमा पो देखियो त होइन र?
यिनीहरूमा त देखिएन।
कहाँ देखिनु भने इमान्दारिता 18-18 वर्षसम्म चुप्पो लाएर बसेको राजालाई अहिले तताउने पनि उहाँहरू नै हो नि त। दुर्गाजी त अहिले अगाडि नै बढ्नु भएको छ, अहिले भारत जानु भएको रहेछ होइन। दुर्गाजीले पनि नेतृत्व लिनुभयो नि त राजा चाहियो भनेर। नभए त ज्ञानेन्द्र शाहजी पूर्व राजाजी चाहिँ नि म आउँछु अब राजतन्त्र के अरे बिउजाउनु पर्यो भनेर त उहाँ त आफै लाग्नु भएको त होइन नि त। तपाईँहरू नै उहाँको चाहिँ नि दरबारसम्म गएको पूर्व
जसरी आज तपाईँले एउटा कुरा भनिदिनु पर्यो, जसरी नेताहरू म निर्वाचन भयो भने यो गर्छु त्यो गर्छु मलाई जिताओ भनेर चाहिँ नेताहरूले भन्ने गर्छन्, सत्तामा पुर्याओ भनेर चाहिँ नेताहरूले भन्ने गर्छन्।
हो
अहिलेसम्म पनि राजा ज्ञानेन्द्रले म सत्तामा आउँछु भन्नुभएको छैन। यदि राजा ज्ञानेन्द्रले म आउँछु है मलाई साथ दियो भन्यो भने चाहिँ यी नेताहरूको हालत के हुन्छ होला?
18 वर्ष भयो फिटिक्कै सत्ताको लागि उहाँले कहिले बोल्नु भएन। हाम्रो देशमा हेर्नुहोस् 18 दिन पनि उहाँहरू बाँच्न सक्नुहुन्न, माछा पानी बिनाको माछा 18 दिनसम्म पनि उहाँहरू बाँच्न सक्नुहुन्न सत्ता बिना। देखेको छ त, मैले झुटो बोले त होइन नि त, प्रश्न छ नि, मैले झुटो त बोले होइन।
प्रश्न देखिया छ।
त्यो रहेछ नि त उहाँमा चाहिँ इमान्दारिता, राष्ट्र र नागरिकलाई चाहिँ नि को हित विपरीत म कहिले पनि जान्न है भन्ने त्यो सङ्कल्प बोकेको संस्था त रहेछ नि त। उहाँ त अहिले पनि हुनुहुन्छ उहाँ। त्यो चाहिँ नि के अरे चरित्र हामीले अरूमा देख्दैनौँ। हेर्नुहोस्, तपाईँले भनेको ठिक हो,
यदि त्यो भन्यो भने यिनीहरूको दुलाभित्र पसाइ हुन्छ,
हुन्छ त्यो। अब हेर्नुहोस्, किनभने ज्ञानेन्द्र शाहज्यूको सरकार मैले देखेको, उहाँ चाहिँ नि सत्तामा हुँदाखेरि मैले त प्रत्यक्ष रूपले भोगेको छु होइन। उहाँहरूको चाहिँ नि नेताजीहरूको कुन अवस्था थियो, भ्रष्टाचारमा डुब्नु भएको थियो होइन। प्रक्रिया ज्ञानेन्द्र शाहजीले त्यो बेलामा अनुसन्धानलाई जसरी अगाडि बढाउनु भयो त्यो प्रक्रिया ठिक थिएन। शाही आयोग बनाएर होइन, त्यो प्रक्रिया ठिक थिएन। निकाय त थियो नि त, संवैधानिक निकाय त आजका जुन निकाय छन् त्यो पनि थियो त त्यो बेला होइन। त्यो मार्फतै गराउन सक्नुभएको भए पनि हुन्थ्यो होइन। विवादहरू पनि भए होइन। अब के अरे समाउनु पर्ने पनि समाइए र समाउन नपर्ने पनि समाइए त्यो बेलामा। त्यो तस्बिर त अहिलेको नेताजीहरूलाई त थाहा छ नि, देख्नु भएको छ उहाँहरूले। त्यसले गर्दा फेरि उहाँ आउनुभयो भने अवस्था के होला त्यो पनि अनुमान होला होइन। तर अहिले हेर्छु म, हेर्नुहोस् अहिले जेनजीको आन्दोलन भयो होइन, यत्रो क्षतिबाट बनेको सरकार छ, फिटिक्क कसैलाई केही चासो छैन, हेर्नु न संवेदना छ है। गैर जिम्मेदारपन बाहेक अन्य कुनै पनि अभिव्यक्ति सबैबाट चाहिँ जुन आइरहेछ नि त्यो सुन्छु अनि चाहिँ नि ठिक लाग्दैन क्या, हेर्नुहोस्
कोही पनि जिम्मेवार भएन।
भएन, देखिएन हेर्नुहोस्।
हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद।
धन्यवाद।